आजको यस भिडियोमा म हाइड्रोलिक्स भन्ने विषयसँग आधारित आज चाहिँ म न्युमेरिकल नम्बर 46 मा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। प्रश्न चाहिँ ब्रोड क्रेस्टेड वेयर भन्नेसँग रिलेटेड छ। हामीलाई ब्रोड क्रेस्टेड वेयरको कोएफिसिएन्ट गिभन छ सिडब्लु है, जुन चाहिँ हाम्रो 1.5 गिभन छ कोएफिसिएन्ट। ह्याभिङ लेन्थ भनौँ अथवा विड्थ भनौँ, हाम्रो कुरो एउटै हुन्छ यो हाम्रो ब्रोड क्रेस्टेड वेयरमा चाहिँ। हाम्रो विड्थ अथवा लेन्थ हामीलाई कति गिभन छ, 30 मिटर गिभन छ। र यसको हाइट ई, यो जुन ब्रोड क्रेस्टेड वेयर छ यसको हाइट हामीलाई कति गिभन छ, 2.5 मिटर गिभन छ। Is placed across the river having the RL of upstream bed. Upstream बेडको जुन यो बेड छ अपस्ट्रिम बेड, यसको आरएल हामीलाई कति गिभन छ, 1080 मिटर गिभन छ। If the discharge passing through the weir, र यो वेयरबाट बग्ने जुन डिस्चार्ज छ यो क्यू कति छ, 90 मिटर क्युब पर सेकेन्ड छ भने find the RL of flood level. यो यसलाई हामीले भन्छ फ्लड वाल भन्छौँ अथवा फ्लड लेभल भन्छौँ। हो, यो पोइन्टको आरएल निकाल्नु पर्ने छ, जहाँ चाहिँ हामीलाई फ्री बोर्ड कति दिएको छ, FB is equal to 1.2 given छ। भनेपछि अब हाम्रो यो हेड हामीलाई यच हेड हामीलाई थाहा छैन नि त, पहिला सुरुमा हामीले हेड निकाल्नु पर्ने हुन्छ यच। र यो स्मल यच निकाल्नको लागि हामीसँग फर्मुला छ discharge Q is equal to CW भनेको कोएफिसिएन्ट इन्टु जुन यो हेड छ, यो हेड जुन यो हेड यच, यचको power three by two into B. अब यहाँबाट यच निकाल्ने भने के हुन्छ, यच निकाल्नको लागि Q divide by CW into B, र यो टू बाई थ्री उता जाँदा के हुन्छ, यो थ्री बाई टू पावर उता जाँदा के हुन्छ, टू बाई थ्री हुन्छ। डिस्चार्ज क्यू 90 थाहा छ, 1.5 सिडब्लु भ्यालु थाहा छ, विड्थ अथवा लेन्थ 30 थाहा छ, टू बाई थ्री गर्दाखेरि यहाँबाट यति मिटर, यो मिटरमा हुन्छ है, यो मेरो यच आयो। अब यचको भ्यालु आउनु बित्तिकै त यो पोइन्टको आरएल थाहा छ, यसको आरएल निकाल्न सकिहाल्यो, हजार अस्सी प्लस 2.5 प्लस यो एचको भ्यालु भनेको 1.587 प्लस फ्री बोर्ड जोडिसकेपछि मेरो के आयो, यति मिटर चाहिँ मेरो के आयो, RL of flood level, flood लेभलको मेरो अथवा फ्लड वालको आरएल आयो। कति आयो, हजार पचासी पोइन्ट दुई आठ चाहिँ मेरो के आयो, आरएल आयो। हिसाब सकियो। कति सजिलो हिसाब छ, एउटा फर्मुला जान्नुभयो भने सजिलैसँग गर्न सकियो। आजको लागि यति नै भयो। Thanks for watching.